दरबारको भव्यताभित्र पनि उनी एक प्रकारको कैदी जीवन जिउँदै थिए। बाहिर जनता सङ्घर्ष गरिरहेका थिए, तर दरबारभित्र मौनता थियो। समय बित्दै जाँदा उनले देशको वास्तविक अवस्था बुझ्न थाले। गरिबी, असमानता, डर, दमन यी सबै राणा शासनको उपहार थिए। यही कारणले उनीभित्र एउटा प्रश्न गहिरिँदै गयो, यदि राजा भएर पनि म आफ्ना जनतालाई स्वतन्त्र दिन सक्दिनँ भने यो मुकुटको अर्थ के हो? त्यसपछि उनले बिस्तारै गोप्य रूपमा परिवर्तनतर्फ कदम चाल्न सुरु गरे। नेपालमा त्यस समय प्रजातन्त्रको आन्दोलन सुरु भइसकेको थियो। नेपाली काङ्ग्रेस जस्ता सङ्गठनहरू जनताको अधिकारका लागि सङ्घर्ष गरिरहेका थिए। यही आन्दोलनसँग त्रिभुवनको सम्पर्क बिस्तारै बढ्न थाल्यो। यो अत्यन्तै खतरनाक खेल थियो। यदि राणाहरूले थाहा पाएको भए उनलाई दरबारमै बन्दी बनाउन सक्थे, सिंहासनबाट हटाउन सक्थे वा अझ कठोर परिणाम आउन सक्थ्यो। तर त्रिभुवन डराएनन्, किनकि उनले बुझिसकेका थिए, राजा भएर पनि स्वतन्त्र नभएको जीवनभन्दा देशसँगै परिवर्तनको बाटो रोज्नु नै सही निर्णय हो।